घरेलु भूमिमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका पदकधारी सबै खेलाडीले पुरस्कार पाएका छन्। झण्डै 5 महिनापछि सरकारले खेलाडीको खातामा पुरस्कार रकम वितरण गरेको जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयले सागका 435 जना पदकधारी खेलाडीको खातामा 19 करोड 53 लाख रुपैयाँ पुरस्कार राशि वितरण गरेको छ। व्यक्तिगत स्पर्धामा स्वर्ण जित्ने खेलाडीलाई जनही 9 लाख र एकभन्दा बढी स्वर्ण जित्ने खेलाडीले 11 लाखका दरले पुरस्कार रकम पाएका छन्। त्यस्तै व्यक्तिगत स्पर्धामा रजत जित्नेले 6 लाख र काँस्य जित्ने खेलाडीले 3 लाख रुपैयाँ पाएका छन् भने टिम इभेन्ट्समा स्वर्ण जित्ने खेलाडीले 6 लाख, रजत जित्नेले 4 लाख र काँस्य जित्ने खेलाडीले 2 लाख रुपैयाँ पाएका छन्। तर पदक विजेता, मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक र सम्बन्धित सङ्घले भने पुरस्कारका लागि अझै केही समय कुर्नुपर्ने भएको छ। नेपालले 13औं सागमा 51 स्वर्ण, 60 रजत र 95 काँस्य सहित 206 पदक जितेको थियो। इङ्ल्यान्डको महिला फुटबल टिमका खेलाडीले विश्वभर फैलिएको कोरोना भाइरस विरुद्ध लड्न आर्थिक सहयोग गरेका छन्। कोरोना विरुद्ध लड्न महिला टिमले प्लेयर्स टुगेदर फन्ड मार्फत सहयोग गरेका हुन्। टिमका कप्तान स्टेफ होटन सहित एलिन व्हाइट र टोनी डुगानले सामाजिक सञ्जाल मार्फत सहयोग गरेको जनाएका छन्। यसअघि कोरोना विरुद्ध लडिरहेको नेसनल हेल्थ सर्भिसलाई सहयोग गर्ने उद्देश्यसहित प्रिमियर लिग क्लबका खेलाडीले प्लेयर्स टुगेदर फन्ड स्थापना गरेका थिए। कोरोनाका कारण इङ्ल्यान्डमा 12,000 भन्दा बढीको मृत्यु भइसकेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।